मकर राशि लिइसकेको छु मैले। मकर राशिका व्यक्तिहरूका लागि पनि सम्पूर्ण जन्मफल जन्म देखि मृत्युसम्मको योगहरूमा 300 वटा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीहरू रहेका छन् र समस्याको समाधानको बारेमा पनि मैले सम्पूर्ण बताउने छु। र मकर राशिका व्यक्तिहरूका लागि जन्मदेखि मृत्युसम्मको समयमा विभिन्न स्वास्थ्य, व्यापार, नोकरी, विदेश यात्रा, परिवार, प्रेम र यसैगरी रोग, ऋण, शत्रु आदिको विषयमा विशेष रूपमा चर्चा गरिनेछ। र तपाईहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। र चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ या अन्य पूजापाठ, ग्रह स्वस्ति, शान्ति, विवाह, व्रतबन्ध आदि कार्यहरूका लागि पनि तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र मैले अब मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिहरूको लागि यो सम्पूर्ण जीवन 300 वटा महत्त्वपूर्ण कुराहरूसँग म जोडिएको छु र यहाँहरूले भिडियोलाई सुनेर आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। मकर राशि राशि चक्रको दशौं राशि हो र यो दुईटा राशिको प्रतिनिधि स्वामी हो र शनिदेव यसका राशिका प्रतिनिधि मालिक हुनुहुन्छ। शनिदेव कुम्भ राशि र मकर राशिको स्वामी हुनुहुन्छ। त्यसका कारणले मकर राशि दशौं राशिभित्र पर्ने गर्दछ। यसका राशि स्वामी ग्रह शनिदेव हुन् र यो पृथ्वी तत्त्वको राशि हो र मकर राशिका व्यक्तिहरू मेहनती हुन्छन्, कर्मशील हुन्छन्, जिम्मेवारी स्वभावका हुन्छन्, अनुशासन प्रिय हुन्छन् भनेदेखि यस्ता व्यक्तिहरू अनुशासन प्रिय हुन्छन्, जीवनमा निकै सङ्घर्ष गर्छन्, धेरै सङ्घर्ष गर्छन् र ढिलो सफलता मिल्छ यिनीहरूलाई। जीवनमा छिटो सफलता चाहिँ मिल्दैन मकर राशिका व्यक्तिहरूलाई र तर सफलता स्थायी हुन्छ यिनीहरूको जीवनमा भोलि गएर। धैर्य उनीहरूको मुख्य शक्ति हो र कम बोल्ने र स्वभावका हुने गर्छन् र आफ्नो कामलाई प्राथमिकता दिएर लागि पर्ने, विशेष गरेर हार नमान्ने खाले हुने गर्दछन् र गम्भीर सोचका व्यक्तिहरू हुने गर्छन् र लक्ष्यलाई केन्द्रित गरेर नै अगाडि बढ्छन् र लक्ष्य टार्गेट गरेर नै व्यापार व्यवसायमा अगाडि बढ्छन् र परिवारको जिम्मेवारीहरू उठाउँछन्। बालकालमा कठिन कठिन परिस्थितिहरू, मृत्युतुल्य कष्ट भोग गर्नुपर्छ र अनेक प्रकारका रोग, प्रेत बाधाहरू, नेगेटिभ ऊर्जाहरू यी सबै यहाँहरूलाई चाहिँ लागू हुन्छन्। सानै उमेरदेखि जिम्मेवारीहरू प्राप्त हुन्छ यिनीहरूको लागि। आमा बुबाको सम्मान गर्छन् र आर्थिक सुरक्षा पनि यिनीहरूले चाहन्छन्, बचत गर्न रुचाउँछन् भनेदेखि भविष्यको योजना बनाएर चल्छन् भने प्रेममा गहिरो भावना हुन्छ। यिनीहरूको प्रेम सजिलै व्यक्त गर्दैनन्। साँचो सम्बन्ध हुन्छ भने विश्वासलाई धेरै प्राथमिकता दिन्छन् र धोका सहन गर्न गाह्रो हुन्छ। विवाह ढिलो भए पनि राम्रो हुन सक्छ। जीवनसाथी समझदार हुन सक्छन्। पति पत्नी सम्बन्धित स्थिरता हुन सक्छ। जिम्मेवारी पूर्णत जीवन बिताउन चाहन्छन्, परिवारलाई सुरक्षित राख्न चाहन्छन्। बच्चाहरूको भविष्यमा ध्यान दिनुपर्छ। सन्तान मेहनती हुन सक्छन्। शिक्षामा राम्रो ध्यान हुन सक्छ। गणपति वा गणित वा व्यवस्थापनमा राम्रो हुन सक्छ मकर राशिको व्यक्तिले। इन्जिनियर वा प्रशासन शुभ हुन सक्छ भने कानुन वा ब्याङ्किङ क्षेत्रमा पनि सफलता मिल्न सक्छ। सरकारी क्षेत्रमा राम्रो योग्य हुन सक्छन् यस्ता व्यक्तिहरू र उच्च शिक्षा ढिलो भए पनि सफलता अवश्य नै हुन्छ। विदेश अध्ययनको योगहरू रहन्छ र विदेश यात्राबाट लाभ यिनीहरू प्राप्त गर्छन्। व्यापारमा धैर्यता र सफलता आउन सक्छ। निर्माण, जग्गा, व्यवसाय शुभ रहन्छ। कृषि, उद्योग र क्षेत्रहरूमा सफलता पाउन सक्छन्। नोकरीमा उच्च पद प्रतिष्ठा पाउन सक्छन्। प्रतिनिधि क्षमता बलियो हुन्छ। सहकर्मीले सम्मान गर्छन् भने विशेष गरेर काममा पूर्णत समर्पण यिनीहरू रहन्छन्। समयको मूल्यलाई बुझ्छन् भने आलस्य मन पराउँदैनन् र स्वास्थ्य, हड्डी समस्याहरू एकदमै बढी हुन्छ। हाड जोड्नेको दुखाइका समस्याहरू हुन्छन्, छालाको समस्या हुन्छ। तनाव अत्याधिक जीवनमा चाहिँ धेरै नै उतार र चढावको तनावको एन्जाइटी, डिप्रेसनका योगहरू धेरै हुन्छन्। धेरै कामले थकान दिने गर्दछ। मकर राशिका व्यक्तिलाई नियमित आरामको आवश्यकता हुन्छ। योग, ध्यान, मेडिटेसन लाभदायक हुन्छ। शनि बलियो हुँदाखेरि यिनीहरूका जीवनमा ठुला ठुला सफलताहरू निश्चित रूपमा प्राप्ति गर्छन् र ठुला ठुला बिजनेस व्यापारका क्षेत्रमा अगाडि बढ्छन्। शनि कमजोर हुँदा जीवनमा निकै सङ्घर्ष हुन्छ, निकै बाधा हुन्छ, निकै मृत्युतुल्य कष्ट भोग गर्नुपर्ने हुन्छ र व्यापारमा हानि आदि समस्याहरू भोग गर्नुपर्छ। निलो वा कालो रङ यिनीहरूको लागि शुभ हो र शनिबारको दिन यिनीहरूका लागि शुभ रहन्छ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु लाभदायक हुन्छ र मकर राशिका व्यक्तिहरू व्यवहारिक पनि हुन्छन्। भावनात्मक भावनाभन्दा वास्तविकलाई महत्त्व र प्राथमिकता दिने गर्दछन् भने निर्णय सोचेर गर्ने गर्छन् र जोखिम लिन पनि यिनीहरू डराउँदैनन् र स्थिर जीवन चाहन्छन् र समाजमा सम्मान कमाउन चाहन्छन् र प्रतिष्ठा महत्त्वपूर्ण हुन्छ र ठुला राज्यका व्यक्तिहरूसँग जोडिएका हुन्छन् र विशेष गरेर ठुला ठुला बिजनेसम्यानका व्यक्तिहरूसँग जोडिएका हुन्छन्। मित्र कम हुन्छ, विलासित जीवन हुन्छ, प्रेममा धैर्य राख्छन् र जीवनसाथीसँग स्थिरता सम्बन्ध चाहन्छन् भने पारिवारिक आर्थिक सुरक्षा दिन चाहन्छन् भने बच्चाहरूलाई अनुशासन सिकाउँछ र विदेशबाट धन लाभ हुन सक्छ। यात्राले अनुभवलाई बढाउँछ भने व्यापारमा विस्तार तरिकाले अगाडि बढ्न सक्छन्। एकैचोटि ठुलो व्यापार व्यवसायमा लाभ हुँदैन। नोकरी पदोन्नति मिल्न सक्छ। समाजमा प्रभावशाली व्यक्तिको रूपमा चिनिन सक्छन्। राजनीतिक प्रशंसामा सफलता मिल्न सक्छ। वृद्धावस्थामा सम्मान प्राप्ति गर्छन्। सङ्घर्ष ठुलो भए पनि सफलता निश्चित रूपमा यस्ता व्यक्तिहरूका लागि मिल्छ र मकर राशिका व्यक्तिहरू हार मान्दैनन्, सफलताबाट सिक्छन्, आत्मबल बलियो हुन्छ, धार्मिक रुचि ढिलो बढ्न सक्छ र आध्यात्मिकता वृद्धावस्थामा बढ्न सक्छ र शान्त जीवन मन पराउँछन्। यसै गरी कमाइमा कामलाई चाहिँ पूजा मान्छन् र आफ्नो कर्मलाई पूजा मान्छन् र निरन्तर अगाडि बढ्ने गर्छन् र मेहनतबाट भाग्य परिवर्तन हुन्छ, बदलिन्छ र पैसा कमाउन पनि राम्रो क्षमता र बुद्धिजीवी र बुद्धिमान हुने गर्छन्। मकर राशिका व्यक्ति बचतले भविष्यलाई सुरक्षित बनाउन र अनावश्यक खर्च गर्न मन पराउँदैनन् र सेभिङ र बचततिर बढी लगानी सोच विचार गरेर गर्ने व्यक्ति हुने गर्दछन्। व्यवसायमा योजना बनाएर अगाडि बढ्दाखेरि यिनीहरूका लागि व्यापारमा लाभ पनि हुन्छ र नोकरीमा विश्वास जित्न सक्छन् भने मानिसहरू मकर राशिका जति पनि छन् उनीहरूको मेहनतबाट प्रभावित हुन्छन् र शिक्षा र अनुभवले जीवन बदल्न सक्ने, कठिनाइले उनीहरूलाई अझ बलियो बनाउन सक्ने देखिन्छ। धैर्य उनीहरूको सफलता हो र मकर राशिका व्यक्तिहरू समयको धेरै मूल्यलाई बुझ्छन्, समयलाई खेर फाल्दैनन्। त्यसका कारणले यिनीहरू ढिलै भए पनि ठुलो सफलता यिनको हात लागि हुन्छ। मेहनत बिना यिनीहरू केही पनि सम्भव छैन भन्ने जस्तो मान्छन्। भाग्यलाई भन्दा पनि कर्मलाई प्राथमिकता दिन्छन् र मान्यता यिनीहरूको रहन्छ। परिवारको जिम्मेवारी कहिल्यै छोड्दैनन्। आमा बुबाको सेवा नै यिनीहरूको लागि शुभ रहन्छ र घर जग्गा लाभहरू यिनीहरूको जीवनमा विशेष गरेर हुन्छ। विदेश सङ्घर्ष सफलता आउँछ भने सरकारी काममा कहाँ लाभहरू लिन सक्छन्। व्यवसायमा स्थिर वृद्धि, नोकरीमा अधिकारिता पूर्णता पद पाउन सक्छन्। प्रेममा स्थायित्व चाहिन्छ। भगवानलाई भावनालाई भित्रै राख्न सक्छन् भने पति पत्नी बीचमा समझदारी आवश्यकता हुन्छ र परिवारको साथले यहाँ मानसिक शान्ति मिल्न सक्छ। बच्चाहरूको साथले मानसिक शान्ति मिल्न सक्छ। यसै गरी बच्चाहरूको शिक्षामा ध्यान दिन्छन् भने अनुशासन जीवन मुख्य आधार हुन सक्छन्। गलत सङ्गतबाट टाढा रहन्छन्। समाजमा सम्मान बढ्न सक्छ भनेदेखि यसै गरी आर्थिक रूपमा यिनीहरूको बलियो बन्न सक्छ। वृद्धावस्थामा सुख प्राप्ति हुन सक्छ। स्वास्थ्यमा हड्डीको ध्यान दिनुपर्छ। घुँडा दुख्ने समस्याहरू हुन सक्छ। नियमित रूपमा व्यायाम आवश्यकता हुने गर्छ। कामको तनावहरू कम गर्नुपर्छ। निद्राहरू राम्रो हुनुपर्छ र ध्यानले मानसिक शान्ति दिन सक्छ। र शनिको प्रभाव सङ्घर्ष ल्याउन सक्छ, तर सङ्घर्षपछि ठुलो सफलता यिनीहरूलाई निश्चित रूपमा मिल्छ। जीवनका केही ढिलो हुन सक्छन् तर प्राप्ति स्थायी, मित्रबाट सहयोग, मित्र मिल्न सक्ने सम्भावना हुन्छ। गलत विश्वासले धोका मिल्न सक्छ भने प्रेममा धैर्य आवश्यकता हुन्छ। विवाहपछि भाग्य चम्किन्छ। विवाहपछि बच्चाहरूको भाग्य पनि बदलिन्छ। विदेश यात्राले अवसरहरू र उन्नति प्रगति ल्याउँछ। नोकरी वा व्यापारमा लाभदायक बन्न सक्छन्। व्यवसायिक क्षेत्रमा जग्गा निर्माण शुभ हुन्छ। उद्योग धन्दा कृषि क्षेत्रहरूमा सफलता प्राप्ति गर्छन्। ब्याङ्किङ वा प्रशासन शुभ क्षेत्र हुन् र राजनीतिक क्षेत्रमा सम्मान मिल्न सक्छ। समाजसेवा रुचि बढ्न सक्छ र धार्मिक सोच र वृद्ध अवस्था बढ्न सक्छन्। शनि ग्रहले कर्म अनुसारको फल मिल्न सक्छ र गरिबलाई सहयोग शुभ हुन सक्छ। कालो तिल दान लाभदायक हुन्छ। शनिदेवको पूजा लाभदायक हुन्छ। अनुशासनले भाग्य वा बलियो बनाइदिन्छ र धैर्यताले नै सफलता सुनिश्चित गर्छ भने यस्ता व्यक्तिहरू सङ्घर्ष उनीहरूको शिक्षकको मकर राशिका व्यक्तिहरूलाई। र अब समस्याको समाधान र समस्या के के हुन् यसको बारेमा पनि चर्चा गर्दैछु। मकर राशिको धेरै तनाव लिनु समस्या प्राथमिकता हो। यसमा आराम ध्यान गर्नुपर्छ। आफ्नो भावनालाई दबाएर राख्नु समस्या हो। त्यो कारणले गर्दाखेरि परिवारसँग खुलेर आफ्ना कुराहरू राख्नुपर्छ। काममा अत्याधिक डुब्नु भनेको पनि समस्या हो। जीवनलाई सन्तुलन राख्नुपर्छ र समस्या भनेको अर्को ढिलो सफलता हो। त्यो कारणले धैर्य छोड्नु हुँदैन। स्वास्थ्यमा हड्डीको समस्याहरू देखा पर्छन्, त्यसका कारणले क्याल्सियम, योग, ध्यान, मेडिटेसन यो विशेष गर्नुपर्छ। प्रेम व्यक्त गर्न गाह्रो हुन्छ र खुल्ला संवाद गर्नुपर्छ। निराशता सकारात्मक सोच, यो विशेष गरेर निराशता भनेको सकारात्मक सोच राख्नु। समस्या भनेको एक्लोपन हो। साथी वा परिवारको समस्या समय बिताउने, अनि समस्या भनेको अत्याधिक जिम्मेवारी, त्यसलाई चाहिँ काम बाँडफोड गरेर गर्ने, अनि समस्या ढिलो निर्णय गर्ने, अनि त्यसलाई आत्मविश्वास बढाउने गर्नुपर्छ। र मकर राशिका व्यक्तिहरू मेहनती, सङ्घर्षबाट भाग्दैनन्, आर्थिक रूपमा स्थिर बन्छन्, परिवारको अगार आधार बन्न सक्छन्, प्रेममा निष्ठावान रहन्छन्। विवाहपछि जीवन स्थिर र उज्यालो बनाउँछन्। पति पत्नीमा विश्वास बलियो हुनुपर्छ र बच्चाहरूको भविष्य उज्जवल बनाउनेमा मेहनत गर्ने सोच विचार राख्नुपर्छ र शिक्षा क्षेत्र जीवनको मुख्य आधार हुन् र प्रशासन वा सरकारी क्षेत्रबाट पनि यिनीहरूलाई सहयोग र सफलता मिल्छ भने उद्योग निर्माण र विभिन्न क्षेत्रहरूमा लाभ मिल्न सक्छ। विदेशमा सङ्घर्ष सम्मान प्राप्ति हुन सक्छ। समाजमा प्रतिष्ठा व्यक्तिहरूको रूपमा चिनिन्छन् भने मानिसहरू उनीहरूका लागि इमान्दारिताबाट प्रभावित हुन्छन् र शनिको प्रभावले धैर्य सिकाउँछ। गलत कामले कर्मले समस्या ल्याउन सक्छ। आफ्नो राम्रो कामले कर्मले ठुलो सफलता दिन सक्छ। आध्यात्मिक र यसै गरी सोच वृद्ध अवस्थासम्म रहन्छ र धार्मिक यात्राबाट धन शान्त हुन्छ, मन शान्त हुन्छ, ध्यानले तनाव कम गर्छ। परिवारको साथले मानसिक बल मिल्छ भने प्रेममा धैर्यताले सम्बन्ध बलियो हुन्छ। व्यवसायमा योजना आवश्यकता हुन्छ। बचतले भविष्यलाई सुरक्षित बनाउँछ भने नोकरीमा पदोन्नति मिल्न सक्छ। समाजमा सम्मान पाउन सक्छन् र गरिबलाई सहयोग शुभ हुन सक्छ। शनिबार दान लाभदायक हुन्छ र मकर राशिका व्यक्तिहरू जातकहरू जीवनमा सङ्घर्ष रहन्छन्। अनन्त सफलता उनीहरूको हातमा आउँछ। मकर राशिका मानिसहरू गम्भीर स्वभावका हुन्छन्। जिम्मेवारीलाई पहिलो प्राथमिकता दिनुपर्छ र यसै गरी प्रेममा स्थायी खोज्छन् भने झुट र धोका मन पराउँदैन। यिनीहरू चाहिँ विशेष गरेर विवाहपछि जिम्मेवारीहरू अझै बढ्छन् र परिवारमा सम्मान जोगाउँछन् र यसै गरी चाहन्छन् पनि बच्चाहरूलाई अनुशासन सिकाउँछन् भने विदेश यात्राबाट अनुभव बढ्छ र विदेशमा राम्रो अवसरहरू प्राप्त गर्दछन् यस्ता व्यक्तिहरू र भाग्यलाई चम्काउँछन्, खुसीहरू प्राप्त गर्छन्, आँटेका कार्यहरूलाई पनि पूर्ण गर्छन् र जिन्दगी परिवर्तन र सफलताहरूको योगहरू बन्न जान्छ र भाग्य उदय बन्न जान्छ। यिनीहरूका लागि नराम्रो पक्षहरूलाई यिनीहरू अन्त गरेर जीवनमा ठुला ठुला सफलता र राज्य पद प्रतिष्ठाहरूको पनि प्राप्ति गर्दछन् र यसै गरी आर्थिक रूपमा बलियो हुन्छ, तर धेरै कामले थकान दिन्छ। स्वास्थ्यमा नियमित चेकअप जाँच गराउनु, घुँडा जोर्नी ध्यान दिनुपर्छ र काम सँगसँगै आराम पनि आवश्यकता हुन्छ। यिनीहरूका लागि ध्यान योगले मनलाई शान्त बनाउने हुन्छ भने शनिको प्रभावले कर्मको फल दिन्छ। धैर्यले सबै कठिन पार गर्न सक्छन्, तर परिवारको आशा आशीर्वाद भाग्य बलियो हुन सक्छ। बुबा आमाको विशेष गरेर सेवा शुभ फलदायक हुन्छ। घर जग्गा लाभ मिल्न सक्छ। निर्माण व्यवसाय शुभ हुन सक्छन् र यसै गरी राजनीतिक वा प्रशासन काम नाम कमाउन सक्छन्। समाजमा सम्मान बढ्न सक्छ। मानिसहरू उनीहरूको अनुशासन प्रभावित हुन्छन् र गलत मित्रबाट समाधान रहनुपर्छ र प्रेममा खुल्लापनहरू आवश्यकता हुन्छ। जीवनसाथीसँग समय बिताउनुपर्छ। बच्चाहरूको शिक्षा लगानी विशेष गरेर हुन्छ र आर्थिक योजना आवश्यकता हुन्छ। खर्च सोचेर गर्नुपर्छ र लगानी दीर्घकालीन हुनुपर्छ र शनिबारको उपासन व्रत विशेष गरेर लाभदायक हुन्छ। कालो तिल वा कालो तेल दान गर्दा यिनीहरूका लागि शुभ हुन्छ भनेदेखि मकर राशिका व्यक्तिहरू जीवनभरि हरेक कुराहरू सिकिरहेका हुन्छन्। असफलताबाट अझ बलियो बन्न सक्छन् र कठिनाई अनुभवी हुन्छ र मेहनत भाग्य बदल्न सक्छ। पारिवारिक जीवन आधार हो र प्रेमले मनलाई शान्त र नरम बनाउन सक्छ भने यिनीहरूको विदेशबाट लाभ धन लाभ प्राप्ति हुन्छ। यसै गरी बच्चाहरूको जीवनमा खुसी ल्याउँछ। नोकरीमा मान सम्मान, पद प्रतिष्ठा, व्यवसायमा विस्तारको योग छ र वृद्धावस्थामा सम्मानित जीवन बिताउन सक्छन् र समाजसेवामा रुचि बढ्न सक्छ र धार्मिक जीवनले मन शान्त बनाउन सक्छ र धेरै अनुशासनले सफलता निश्चित रूपमा गर्छ भने मकर राशिका व्यक्तिलाई अन्तिम समयमा कर्मशील रहन्छन् र वृद्धावस्थामा परिवारको साथ चाहन्छन् र यसै गरी नाति नातिनासँगको समय बिताउने अवसरहरू प्राप्ति हुन्छ। जीवनका अनुभवहरूले धेरै कुराहरू सिकाउँछ र समाजमा आदर्श व्यक्तिको रूपमा चिनिन्छन् भने धार्मिक सोच विचार वृद्ध अवस्था धेरै बढ्न सक्छ। भगवानप्रतिको विश्वास बलियो हुन सक्छ। तीर्थ यात्राबाट मन शान्ति हुन्छ र दान पुण्य रुचि बढ्न सक्छन्। जीवनको आधारितमा शान्ति खोज्छन् र मेहनतको फल अत्यन्त पाउँछन् भने आर्थिक रूपमा सुरक्षित जीवन विशेष गरेर पाउन सक्छन्। बच्चाहरू सफल हुँदा गर्वको महसुस गर्न सक्छन्। प्रेम जीवन सम्झन लायक हुन सक्छ र जीवनसाथीको साथ अन्तिम समयमा रहन सक्छ र स्वास्थ्यमा विशेष गरेर तपाईँको नियमित रूपमा आवश्यकता छ। हड्डी जोड्नेको ध्यान र चेकअप चाहिँ गराउनु पर्यो। तर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको मानसिक तनाव कम गर्नुपर्छ। सकारात्मक सोचले ऊर्जा दिन्छ। शनिको प्रभावले धैर्य सिकाउँछ र कठिनाई उनीहरूको चाहिँ गुरु बन्न सक्छ र गलत निर्णयबाट अनुभव मिल्छ र व्यापार व्यवसायमा दीर्घकालीन योजना बनाउनु लाभदायक हुन्छ। नोकरी व्यापार व्यवसायमा विश्वास जित्न सक्छन् र समाजमा प्रतिष्ठा बढ्न सक्छ र राजनीतिक प्रशासन सम्मान मिल्न सक्छ।
परिवारको साथले चाहिँ जीवन पूर्ण हुन सक्छ र प्रेम जिम्मेवारीहरू दुवै महत्त्वपूर्ण हुन्छन् र बच्चाको भविष्यका लागि गर्व हुन सक्छ र विदेशबाट सम्मानित प्राप्त हुन सक्छ। शिक्षा अनुभवले जीवन उज्यालो बनाउन सक्छ र शनिबार पूजा दान लाभदायक हुन्छ। गरिबहरूलाई सहयोग गर्दा भाग्य बलियो हुन्छ। धैर्य र उनीहरूको सबैभन्दा ठुलो शक्ति हो। अनुशासन महान सफलता दिन्छ र जीवन ढिलै भए पनि सही कुराहरू प्राप्त हुन्छ। मकर राशिका व्यक्तिहरूले कठिनाइलाई नै अवसर बनाएर अगाडि बढ्ने हो भने धेरै राम्रो हुन्छ। कर्म नै भाग्य हो भन्ने विश्वास राख्छन् र मेहनतले असम्भवलाई चाहिँ सम्भव बनाउन सक्छन् र जीवनभर कमाउन पनि सक्छन् यिनीहरू। पारिवारिक उनीहरूको सबैभन्दा ठुलो शक्ति हो। प्रेमले कठोर र मनलाई नरम बनाउँछ भने आध्यात्मिक र शान्ति, यसमा चाहिँ आध्यात्मिकताले अन्तिमसम्म शान्ति दिन्छ। सङ्घर्षले जीवनलाई मान बनाउँछ। सफलता ढिलो भए पनि स्थायी यिनीहरू चाहिँ विशेष गरेर हुन्छन् र जीवनको मुख्य शिक्षा मेहनत, धैर्य र सफलता हो भने शनि ग्रहको कर्म अनुसार फल दिन्छन्। त्यसका कारणले मकर राशिका मानिसहरूले सङ्घर्ष इतिहास बनाउन सक्छन् र उनीहरूको जीवन अनुशासन, कर्म र धैर्यको प्रतीक हो। मकर राशिको जीवन मन्त्र कर्म र धैर्य अनुशासनको सफलता हो। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। जति पनि मलाई देश विदेशबाट संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई चाहिँ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या केही कुराहरू सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिन।